संविधानले नै भन्छ राष्ट्रपति कुनै पनि दलको हुँदैन। हिजो राष्ट्रपतिज्यूले एउटा समारोहमा प्रमुख प्रतिपक्षी दलको एउटा नेतालाई जुन गतिविधि देखाउनु भएको छ, जुन हिसाबले बोल्नु भएको छ, उहाँ आफैले पनि संविधान मिच्नु भएको छ। के विद्यादेवी भण्डारीलाई संविधान लाग्ने कि नलाग्ने? के विद्यादेवी भण्डारी यो युगको नयाँ रानी हुन्? त्यसैले संविधान उहाँलाई पनि लाग्छ, उहाँ पनि संविधानको घेराभित्र रहनुपर्छ। आजैदेखि प्रण गरौँ, मैले विभिन्न कार्यक्रममा यही कुरा भन्ने गरेको छु, आजैदेखि प्रण गरौँ, जुन दिनसम्म राज्यको नाममा तिर्नुपर्ने कर, नेपाल सरकारको नाममा तिर्नुपर्ने कर एनसेलले तिर्ने छैन, आजैदेखि हामी एनसेललाई बहिष्कार गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। भ्रष्टाचारी मुर्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद। सत्ता पक्ष सत्ताधारी दलका साथीहरूलाई सोध्न चाहन्छु, कहिले आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल वन भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्ताहरूलाई बाघ भन्नुहुन्छ। अरे बाबा, नेकपा चिडियाखाना हो कि पार्टी हो?
आउनु होला चितवनमा, किनकि हामीले व्यापक गर्नुपर्नेछ। काठमाडौँभन्दा चितवनमा हामीले व्यापक कार्यक्रम गर्नुपर्नेछ। किनकि म एउटै शब्द भन्न चाहन्छु, हाम्रो प्रचण्डज्यूको पुत्री मेयर रेणु दाहाल मेयर हुनुहुन्छ, उहाँलाई त्यही कारणले गर्दा हामीले व्यापक कार्यक्रम गर्नुपर्ने भएकोले चितवनमा 11 गतेको कार्यक्रममा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
राज्यले हामीलाई संविधान विरोधी भनेर संज्ञा दिन्छ, तर वास्तवमा भन्ने हो भने संविधान विरोधी तपाईँ हामी होइन, राज्य आफै हो। भ्रष्टाचारी मुर्दाबाद, देशद्रोही मुर्दाबाद, देशद्रोही मुर्दाबाद। अब म सम्पूर्ण यहाँ गाडीमा धेरै साथीहरू नआइदिनु होला, म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, गाडीमा भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, राज्य आतंक बन्द गर।
निमन्त्रणा गर्दैछु। हाम्रा युवा 17 वर्षको उमेरमा पनि उहाँले राष्ट्रको लागि यति धेरै योगदान गर्नुभएको छ। शङ्कर तिवारीज्यू, उहाँ एकदमै बच्चा हुनुहुन्छ। तपाईँ हामीलाई लाग्छ कि यस्तो बच्चाले के बोल्छ, तर उहाँको मुखैबाट सुन्नुहोस् शङ्कर तिवारीज्यू। र शङ्कर तिवारीज्यूले बोल्नुभन्दा अगाडि म हजुरहरू समक्ष विनम्र हात जोडेर यो अनुरोध गर्दछु कि हामीले एउटा वक्तालाई 3 मिनट 4 मिनट भन्दा बढी समय दिने छैनौँ, किनकि हामी तातो घाममा सडकमा कार्यक्रम गरिरहेछौँ। पानीले पनि हामीलाई बिथोल्न सक्छ, अरिङ्गालको आँखा परिरहेको छ, कति बेर डस्न सक्छ र अरू अन्य धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूको पनि महत्त्वपूर्ण वाणी हामीले सुन्नुपर्छ। त्यसैले हजुरहरू बोलिरहेको समयमा म हजुरहरू वक्ताको छेउमा आएर जब उभिन्छु, कृपया माइक मलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै शङ्कर तिवारीज्यूलाई म आफ्नो मन्तव्य अगाडि बढाउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। जय नेपाल, जय नेपाल। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म शङ्कर तिवारी अन्जान। आदरणीय उपस्थित महानुभावहरू, हामी भ्रष्टाचार, बेथिति, लुटतन्त्र लगायतका विसङ्गतिहरूको खबरदारी गरेर यहाँ उभिँदै गर्दा हामी निरन्तर धेरै लामो समयदेखि एउटा अभियानमा छौँ। त्यो अभियानमा जोडिँदै गर्दा धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सहयोग पाइयो, धेरै हाम्रो यस अभियानमा जोडिने व्यक्तित्वहरूले हामीलाई भित्री मनदेखि सहयोग गर्नुभयो। तर म पहिलो प्रश्न सत्ता पक्ष सत्ताधारी दलका साथीहरूलाई सोध्न चाहन्छु, कहिले आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्ताहरूलाई बाघ भन्नुहुन्छ। अरे बाबा, नेकपा चिडियाखाना हो कि पार्टी हो? तपाईँ हामी सम्पूर्णले अब प्रश्न गर्न जरुरी छ, किनकि एउटा 27 वर्ष छिटो आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर राष्ट्र बनाउनु पर्छ भनेर लाग्दै गर्दा सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने बागमती नजिकै छ, मैले धेरै कुरा भन्न चाहिनँ। आदरणीय साथीहरू, हामी धेरै लामो समयदेखि भ्रष्टाचार र व्यक्तिको विरोध गर्दै आइरहेका छौँ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो भित्री मनदेखि हार्दिक नमन गर्न चाहन्छु। हामीले धेरै विकृति र विसङ्गतिका घटनाक्रमहरू देखेका छौँ। आज 152 अर्ब एनसेलले राज्यलाई ठग्दै गर्दा त्यो विषयमा आवाज उठाउन नसक्ने तपाईँ हामी सम्पूर्ण युवाहरू पनि देशद्रोही हो, तपाईँ हामी सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती हो। हामी धेरैचोटि भन्छौँ राजनीतिले बिगारेको देश नेपाल, नेताले बिगारेको देश नेपाल, तर त्यो वास्तविक भन्ने हो भने त्यो झुट हो। नेताले बिगारेको होइन, तपाईँ हामी जस्ता शैक्षिक बुजुर्गहरूले बिगारेको देश हो नेपाल। आजैदेखि प्रण गरौँ, मैले विभिन्न कार्यक्रममा यही कुरा भन्ने गरेको छु, आजैदेखि प्रण गरौँ, जुन दिनसम्म राज्यको नाममा तिर्नुपर्ने कर, नेपाल सरकारको नाममा तिर्नुपर्ने कर एनसेलले तिर्ने छैन, आजैदेखि हामी एनसेललाई बहिष्कार गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। आज मेडिकल माफियाहरू देशमा जुर्मुराउँदैछन्, भ्रष्टाचारीहरू जुर्मुराउँदैछन्। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहिनँ। हिजो हाम्रो गोदावरीमा नेपालका लागि नेपालीको कार्यक्रम भएको थियो, म त्यहाँका केही कुरा भन्न चाहन्छु। हाम्रो शान्तिपूर्ण तरिकाले हामी एउटा हलमा 50-60 जना चाहिँ जम्मा भएर कार्यक्रम गर्दै गर्दा, हाम्रो नीतिगत छलफलहरू गर्दै गर्दा बिहानको समयदेखि प्रहरीहरू आउने जाने जस्ता गतिविधि भयो र प्रहरी साथीहरूले भन्नुभयो, निकै लाजमर्दो हरकत भन्नुपर्छ, प्रहरी साथीहरूले हिजो भन्नुभयो केही त्यस्ता अराजक तत्त्वहरू आएका छन्, हामीले तिनीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, तिनीहरूलाई रोक्न सक्दैनौँ, त्यसैले तपाईँहरूको कार्यक्रम छिटो सक्नु भन्नुभयो। कति लाजमर्दो कुरा छ यो। ती अराजक तत्त्वहरूलाई कारबाही गर्ने, रोक्ने सामर्थ्य नेपाल प्रहरीसँग भएन, तर हामी एउटा हलभित्र बसेर शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा, नीतिगत छलफल गर्दै गर्दा बिचरा प्रहरी साथीहरूको कति टाउको दुखेछ, 5 मिनटमा कार्यक्रम भ्याउनु, 10 मिनटमा कार्यक्रम भ्याउनु, यसरी दबाब दिने काम भयो। म त्यसैले यस्ता गतिविधिहरूको घोर भर्त्सना गर्न चाहन्छु। राज्यले हामीलाई संविधान विरोधी भनेर संज्ञा दिन्छ, तर वास्तवमा भन्ने हो भने संविधान विरोधी तपाईँ हामी होइन, राज्य आफै हो। हिजोकै घटनालाई हेरौँ। हिजो आश्विन 3 गते संविधान दिवस, संविधानले नै भन्छ राष्ट्रपति कुनै पनि दलको हुँदैन। हिजो राष्ट्रपतिज्यूले एउटा समारोहमा प्रमुख प्रतिपक्षी दलको एउटा नेतालाई जुन गतिविधि देखाउनु भएको छ, जुन हिसाबले बोल्नु भएको छ, उहाँ आफैले पनि संविधान मिच्नु भएको छ। के विद्यादेवी भण्डारीलाई संविधान लाग्ने कि नलाग्ने? के विद्यादेवी भण्डारी यो युगको नयाँ रानी हुन्? त्यसैले संविधान उहाँलाई पनि लाग्छ, उहाँ पनि संविधानको घेराभित्र रहनुपर्छ। म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसैले आज यी अराजक तत्त्वहरू हामी विरुद्ध लाग्दै गर्दा तपाईँ हामीले यिनीहरूको खबरदारी गर्नको लागि जरुरी छ। हामी धेरैचोटि राजनीतिक दलको कार्यकर्ता भएर त धेरैचोटि हिँड्यौँ। म आफै पनि आजभन्दा धेरै लामो होइन, आजभन्दा केही समय अघि एउटा पार्टीको ठुलो कार्यकर्ता थिएँ, तर म आफ्नो करियर पनि बिगारेँ, आफ्नो पढाइ पनि बिगारेँ, घर परिवार पनि बिगारेँ, तर साथसाथै त्यो राजनीतिले देश पनि बिगार्यो। त्यसैले हामी सम्पूर्ण युवाहरू अब राजनीतिभन्दा माथि उठ्न जरुरी छ। आज देश बचाउने बेला आएको छ। त्यसैले देश बचाउने यो महान अभियानमा सम्पूर्ण युवा साथीहरूको सहयोगको अपेक्षा राख्दछु। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि।
धन्यवाद।
मैले तपाईहरुकै साथमा सहकार्य गर्दै आइरहेको थिएँ अघि नैदेखि, कतिपयले देख्नु भएको छ र सबैलाई म नमन नमस्कार। यसै भन्दै गर्दा टाइम लिन्न, भाषण पनि गर्दिन धेरै, म पछि गरौँला, तपाईहरुले सुन्नुहुनेछ। यसै आश्विन 11 गते हामीले भरतपुरमा 24 कोटी या कता हुनेछ। भरतपुरमा हामीले 1 बजेबाट कार्यक्रम गर्दैछौँ अर्को शनिबार। तपाईहरुको समय हुन्छ भने, तपाईहरुलाई नेपालका लागि नेपालीको मनमुटुमा हुनुहुन्छ भने तपाईहरुलाई म निमन्त्रणा गर्न चाहन्छु। यदि तपाईहरुले मेरो नम्बर चाहनुहुन्छ भने म दिन्छु, तपाईहरु पछि मलाई भेट्नुहोला, आउनुहोला चितवनमा, किनकि हामीले व्यापक गर्नुपर्नेछ। काठमाडौँभन्दा चितवनमा हामीले व्यापक कार्यक्रम गर्नुपर्नेछ। किनकि म एउटै शब्द भन्न चाहन्छु, हाम्रो प्रचण्डज्यूको पुत्री मेयर रेणु दाहाल मेयर हुनुहुन्छ, उहाँलाई त्यही कारणले गर्दा हामीले व्यापक कार्यक्रम गर्नुपर्ने भएकोले चितवनमा 11 गतेको कार्यक्रममा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद।